Hello hello, welcome to my new vlog. अब हामी चाहिँ आज गेम खेल्नको लागि नेपानी भन्ने ठाउँमा जाँदैछौँ। म दुई टिम भएर जान लागेको छौँ। लगभग हामी 5-6 जना केटाहरू चाहिँ अगाडिपट्टि आइरहेछ। मार्छ होला, उसले चरा हान्न लगाइरहेको छ। यो चाहिँ हाम्रो टिमको बौला हो, यो बौला हो।
लाथेर पहिल्यै उरो पहिल्यै उरो के यार।
यो बौला काम पनि छैन, काज पनि छैन। अब टक्क लाएर चर लाएर हिँड्छ।
भिडियो हालिदियो यार, thank you यार।
चाहिँ ढुङ्गा खोज्दैछ अलि राम्रो
हो क्या साँच्ची हो।
आफ्नो। हामी चाहिँ अहिले लगभग लगभग 10-15 मिनट चाहिँ हिँडिसकेर यो बजनी भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। चौतारी, सानो चौतारी हो। यता करान चाहिँ यो चाहिँ काफल रहेको छ। काफल त टन्नकै फल्या रहेछ। हामी चाहिँ पुग्ने भनेको पारीको
डेस्टिनेसन
यो ठाउँमा चाहिँ यो पाल, रातो पाल गरेको ठाउँमा पुग्ने हो। गराउन जस्तो ठाउँमा, यो ठाउँमा चाहिँ पुग्नेछौँ हामी चाहिँ। ए औँसले खान लागेको टिपेर टक्क लागेर
हातमा टिपेर देऊ न, देखाउ न।
ह कस्तो मिठो छ औँसले रुखमा छ।
देखाइदेऊ।
यस्तो हुन्छ औँसले है।
अब गएर म यस्तो खानु पाइन्छ भने
बाटोमा जाने गाउँघरको यस्तो आएको सरेर लाएर जाम लाग्यो कति आँट्यो। होस्, एकदमै मिठो छ। माथि त तन्नै छ है, रुखैभरि, तर अग्लो छ, टिप्न सकिन्न, भ्याइँदैन बिस्तारै।
अब अरू पनि देखाउ।
त्यो चाहिँ अस्ति नै हामी गएको ठाउँ हो, रातोपरा भन्ने ठाउँ हो। यता तलतिर भिड रहेको छ, पारी जङ्गल, त्यो धुवा लागेको मुनिपट्टि चाहिँ हामी जाने ठाउँ हो, हाम्रो डेस्टिनेसन हो। सरस्वती अस्ति नैतुलमा गेम खेल्न गएको, नैतुल भन्ने ठाउँमा एक टिमलाई जितेर अर्को 3 दिनपछि जानु पर्ला भनेको त वाको भर भइदिएर। अब आज फेरि अर्को ठाउँमा है, हेरौँ आज कस्तो हुन्छ गेम चाहिँ। गाउँतिर आएको बेलामा यसो गेम सेम खेल्ने, हिँड्ने, काम के छ, डुल्ने, वन जङ्गल डुल्ने, चरा मार्ने, खाने, जिन्दगी यसैमा बित्ने भयो जिन्दगी। काम त केही छैन, के गर्नु। हिजो चाहिँ ठिक ठिकै पानी आएको थियो। गाउँतिर चाहिँ यसो कसैले मकै छर्दैछन्। गाउँमा चाहिँ अब मकै छर्नेको चहल पहल हो, पानी मात्र कुरेको मान्छेले। त्यसपछि चाहिँ मकै सकै छर्ने, यताउता गर्ने, गाउँले जीवन त्यस्तै हो, घाँस दाउरा गर्ने, बस्ने है त। हामी चाहिँ हले कति लगभग आधी घन्टा हिँडिसकेका छौँ। यतातिर बारीमा मल छर्ने अब जोतजात हुँदैछ। हामी यो पारीको यो जङ्गल हुँदै हो, यो दुई तिनवटा घर हुँदै जाने हो पारीपट्टि। र यता रहेको छ यो रिगा, जुन गलकोट नगरपालिका को वडा नम्बर 11 रहेको छ। यो सानो रिगा भन्ने ठाउँ हो। त्यो पारी मैदान, अब त्यता पारी त्यो डाँडा, अग्लो डाँडा, सबैभन्दा अग्लो डाँडा भनेको रेसुङ्गाको डाँडा हो। यतातिर मुसिकोट, हुन त त्यो पारीपट्टि सबै मुसिकोट नै हो। यो डगाटुन डाँडा, यो तल खाल्टुमा रहेको छ यो वामी टक्सार, यो चाहिँ वामी टक्सार रहेको छ। हाम्रो चाहिँ बजार है, त्यो सामानहरू लिनको लागि जाने ठाउँ हो विशेष गरेर। हामी चाहिँ यो चम्लाफेड भन्ने ठाउँमा आइपुगेका छौँ। साबिक जहानीको यो चाहिँ वडा नम्बर 6 हो। अहिले चाहिँ वडा नम्बर 3 नै रहेको छ। न्युज भइसकेपछि यो यस्तो ठाउँ चाहिँ यस्तो रहेको छ। यतातिर नि घरहरू रहेको छन् दुई चारवटा। यो त्यो पारी चाहिँ यता पारिपट्टि सालफेड रहेको छ। घर घरै छिर्दै हिँड्न पर्छ, बाटो त घर घरै रहेछ। बाटो पनि यति अप्ठ्यारो छ र ओह्रालै ओह्रालो झर्नु पर्छ। हिजो पानी आएको भए धन्न धुलो उडेको थिएन, नत्र त पहाडीको भिड लास्टै डर चाहिँ हिँड्न धौ भयो। छ 10-15 अझै नजिकबाट देखिन्छ पो तल गएर त। ल हिँड्दै गर का। ल केटाहरूको ग्याङ पनि आइपुग्यो मासतिर, झर्दैछ कतिजना, लगभग 7-8 जना केटाहरू। यस्तो कस्तो भिड छ त चटलक्कै। हो केटा अलि चाचरेन है। त्यो पारी चाहिँ त्यो मौरी काट्ने ठाउँ, यसरी त्यो उस लाएर भ्राङ लाएर मौरी चाहिँ काट्ने गर्छ। यो चाहिँ भिर मौरी है, गाउँतिर चाहिँ भिर मौरी यसरी काट्ने गरिन्छ। यो लट्ठा लगाएर टक्क लगाएर यो चाहिँ उसको रसी हो, यो चुइयाँ चिरेर यसको बताएर चाहिँ यसको रसी गराउनु गरिन्छ। यसको तल चाहिँ यस्तो छ, माथि चाहिँ त्यसरी अड्काएर त्यो उस गर्ने गरिन्छ, मह काट्ने गरिन्छ। है त केटो खोलामा यो खोला पनि कति ठुलो बगाला जस्तो छ यहाँ त, खोला पनि बगाला जस्तो छ, के खाने ठुलै ठुलो त्यो छ। खोलाबाट यो कहाँ जाने ग्याङ केटा हो त? फुचेल तैँले गाँजा मारेको देख्यो भने त फेरि दिमाग खराब हुन्छ। हो ग्याङहरू है, खोलामा आइसकेपछि हामी अब चाहिँ तेर्सो लाग्यो, पसिनै पसिना भएछ थकाइले। तेर्सो उकालो, अब तेर्सो तेर्सो उकालो उकालो जाने हो है। हामी चाहिँ लगाएर यहाँनिर चाहिँ झोलुङ्गे पुल बन्न लागेको रहेछ। त्यही अघि त्यही पल्टिको खोला तर्नको लागि यो हिउँदमा सानो भयो भने खरे खोला हो, त्यो खरे खोला ठुलो हुन्छ एकदमै। त यहाँ चाहिँ सटलक्कै काम हुँदै रहेछ है, पुलको काम यहाँबाट सटलक्क पारी सरर सरर हुन त छन् त यताबाट नि छोटो त छैन, त्यही पनि यो बर्खामा चाहिँ हिँड्न नमिल्ने हुँदा यो पुल बनाइएको। र विशेष गरेर हाम्रो ठाउँ बागलुङलाई चाहिँ धेरै झोलुङ्गे पुल भएको ठाउँहरू भनेर पनि चिन्ने गरिन्छ। हाम्रो बागलुङमा चाहिँ सानातिना खोलाहरू धेरै छन्, त्यसकारण झोलुङ्गे पुलहरू पनि धेरै, कोही ठाउँमा त काठका पुल पनि छन्। अहिले पछिल्लो चरण चाहिँ धेरै ठाउँमा जस्तै आकाशे पुलहरू एकदमै अग्ला अग्ला पुलहरूदेखि लिएर साना पुलहरू पनि सबै अब त्यो फलामको पुलहरू बनिसकेको छ। कुनै कुनै ठाउँमा मात्र काठका पुलहरू रहेको छ सानोतिनो खोलामा, अझै पनि त्यो बिस्तारै बिस्तारै बन्छ है त। एउटा अगाडि रहेको यो पागल बौलाले अहिलेसम्म एउटा चरा खसाले छैन, त्यो चरा हान्दै हिँड्छ। खालि चरा भन्ने चाहिँ खालि चम्कान मात्र जानेछ। यो नम्बर 1। ल केटा भिडियो यो ल ल आओ,
ए भिडियो हो, म भने पोल्सेरै बसेको।
एकछिन त हात हल्लाइदेऊ केटा हो। ल हाम्रो ग्याङ हो।
ए नहोला कस्तो
ओ केटा चाहिँ ल ल यो चाहिँ हामी अब पुल तर्दैछौँ।
यस्तो हिँड्ने
आछ आछ केटाहरू, आछ आछ। यो चाहिँ केटाहरूलाई चाहिँ टलाएर दौडा जस्तो छ।
म बोक्छु के
बल्ल एक ठाउँ भयो। यो केटा बिहानभरि कहाँ सुत्रा
जाउला
जाउँ ल उकालो, तर मेरो चाहिँ घुँडा दुख्नु लाग्यो।
जङ्गल जङ्गल
यार पसिना पसिना भएर
त्यस्तै हो गाउँले पारा।
आज मैले पनि नसकिला जस्तो भयो यार, घुँडा दुख्यो।
म
अब हामी जङ्गल एरियामा आयो। अघि मैले पारीबाट देखाएको जङ्गलमा चाहिँ आइसकेका छौँ। यस्तै थकाइ लाग्यो। यो ठाउँ चाहिँ सबै यस्तो यो भर्लाको ताता भन्छ यसलाई। यसभित्र चाहिँ एउटा दाना हुन्छ जुन चाहिँ खाने गरिन्छ। हामीले चाहिँ भर्ला भन्छ यसलाई, भर्लाको ताता। यसभित्र त्यो दाना जुन एकदमै तितो हुन्छ, यो भुइँमा उस गरेको
होइन र देउ लाग्यो मैले
जङ्गलको बिचमा हामी चाहिँ हिँडिराखेको छौँ। यस्तै थकाइला, मेरो त घुँडाको एङ्गलै जस्तो ला त्यही दुखिरहेको छ। गाह्रो छ हौ हिँड्न पनि, कहाँ छ र सजिलो।
पालि ब्लक सुन्ने र
मलाई सब ध्यान पर्दैन केटा। खा यो चाहिँ पानी खाने ठाउँ, टक्क लगाएर फुच्चेले पानी खाइरहेछ। पानी कति ठुलो आएको बगाउला जस्तो आएको छ क्या पानी त। पानी यसरी खाइन्छ है तल पानी
नदेखा ल, यो हिमालले खाएको है।
यो पानी त कहिले पर्सिसम्म जुगा छ यहाँ त, जुगा आइन्छ हौ तल। अन्त
यो कुरा माट्याएको।
जुगा भए पानी खाइयो।
मुखै देखाइदिने यार तिम्रो।
अब टक्क लगाएर पानी खाइयो। आएको पसिना है पसिना हो, कस्तै गाह्रो छ पसिना, पसिना आएको छ। हिँड्दा हिँड्दा ढौ भयो। अब चाहिँ मैले एउटा बाटोमा यो टेरु भेटाएको छु, यसलाई चाहिँ खान्छ नै। यो चाहिँ खानेकुरा हाम्रो त्यता बाटो बाटो हो कि खानेकुरा के भात खाइरहनु पर्छ। यसको दाना हुन्छ, छिट्टो चाहिँ एउटा थुकिन्छ।
ओ साजन
यो चाहिँ
खाँदै हिँडे है केटाहरूले हिँड्ने।
गुलियो हुन्छ लास्टै। तेरो है तेरो, यसो बिचको भाग चाहिँ खाइने हो, गुलियो एकदम। अब तल जङ्गल काटेर यता आइसकेका छौँ। यो चाहिँ हामी बान्डारा भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ त्यो पारीको बाटो त्यो माथि डाँडादेखि यो हुँदै तल यतातिरबाट आएको। हामी चाहिँ बान्दारी भन्ने ठाउँमा आइपुगेका छौँ। यस्तो छ पारी त्यो सालफेरको बाटो कस्तो पहिरो गएको है, त्यही बाटो गाउँ जाने गाडीमा हामी चाहिँ बजारतिर झऱ्यो भने त्यहीँ हुँदै त्यहीँ घर गइन्छ। हाम्रो गाउँको यतापट्टिबाट यो 5-6 को एरिया हो। अब डाँडामा आइपुगेका छौँ। यो एउटा डाँडा अझै छ बाटो चाहिँ आधी घन्टा जति लाग्ला पारी जान, अझै लाग्छ त्यहाँ पारी पुग्नलाई आधी घन्टा जति बाटो अझै छ। त्यो पारीपट्टि चाहिँ त्यहाँ पुग्ने हो। आज यता बजार भयो, यहाँबाट तल यो भलाइ घर जानु त यहाँबाट यस्तो
कान्छोले यतै हो क्या हाम्रो बस्ने जग्गा? माथि हो, यहाँ माथि हो।
यस्तो कति अग्लो छ है माथि।
भाँसिन्छ होला यहाँ त गोरु आउँदैन।
यहाँ जोड्दाखेरि कस्तो जोड्दो भन न।
थकाइ त यति लाग्छ र कलर बस्ने चौतारीमा आएछ। एकछिन थकाइ मारेर जाने हो, अल्छी लाग्छ के बा अल्छी। लक्कै गजरे ग्याङहरू छ, गजरे ग्याङ यो सिक्रेट ग्याङ, गजरे ग्याङ साला यो चौतारी
म पनि चुरोट लबरै गएछ भने।
हामी पुग्ने हो त्यहाँ पारी। यस्तो यो बाटो जाने हो सत्ता। म चाहिँ पछाडि पछाडि एक्लै हिँडिरहेको छु, केटाहरू चाहिँ अगाडि गइसकेको छ। बाटो होइन है, यस्तो अप्ठ्यारो छ तल, त्यो भिड चाहिँ माथि यस्तो छ, लास्टै अप्ठ्यारो बाटो छ हौ यहाँ पनि। बाटो पनि गाह्रो छ नि, हिँड्नु पनि कहाँ सजिलो छ र। त्यो गाउँघरको बाटो यस्तै त, केटाहरूले छाडिहाल्यो, थकाइ पनि लाग्छ एकतिर। त्यही लाग्छ हौ, 15 मिनट लाग्छ जस्तो छ त्यहाँ पुग्नलाई। दुई चारजना केटाहरू चाहिँ पुगिसक्यो त्यही पारी। अब ल ल त्यो पारी हो, दुई चारजना त्यहाँ छ, दुई चारजना उहीँ पुगिसक्यो केटाहरू। धौ छ नि हो, हिँड्न गाह्रो छ। ल ल अब हामी चाहिँ ठक्क कलाएर थप्लक्क आइयो। वहाँदेखि त्यो धुरीदेखि दुईटा काटेर गाह्रो भयो गाह्रो भयो। ल यहाँको यो भलिबल खेल्ने ठाउँ चाहिँ जहिले आयोजकभन्दा छिटो आइन्छ केटा हो, अब के गर्ने कुरा, जहाँ जाँदा पनि आयोजकभन्दा छिटो। भोकला
बुढो मान्छे हिँड्न सक्न्न भने अगाडि लागेको केटाहरू ठिटा केटाहरू हिँड्न सक्दैन रहेछ यहाँ।
हाम्रो ग्याङ केटाहरू बसेछ है, भोकला होइन। यो चाहिँ होटल, यस्तो हुन्छ होटल।